सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ, आराम हुन्छ। के छ खबर? आराम हुन्छ नि सबैजना? यो भिडियो खासमा काठमाडौँ बस्ने एकजना भाइ छ, अजय श्रेष्ठ भन्ने। उहाँ मोबाइल पसल थाप्नु भएछ, मोबाइल पसल गर्नुभएछ। सर, यो तपाईँको लागि यो भिडियो। तपाईँलाई थाहा थिएन र पहिला? आज तपाईँ त सामाजिक सञ्जालमा हिजो तपाईँको भिडियो देखेँ अजय सर, हाँस उठ्यो हौ तपाईँको कुरा सुनेर त। तपाईँलाई थाहा थिएन यिनीहरू भनेको को हो भनेर? यिनीहरू भनेको बेहुलाको पनि भाइ, बेहुलीको पनि भाइ भन्नाले केटा पक्षबाट पनि हो, केटी पक्षबाट पनि हो। कुरा बुझ्नुभयो? तपाईँले अहिले जुन कुरा भन्नुभएछ, म थुक्न पनि चाहन्न यिनीहरूलाई। तपाईँलाई पहिला पनि थाहा होला सायद यो कुरा त। काठमाडौँ बस्ने मान्छे तपाईँ एउटा व्यवसायी होइन, व्यवसाय गरेर खाने मान्छे, व्यवसायी मान्छे। तपाईँलाई पहिला पनि थाहा हुनुपर्ने कुरा यो त। यिनीहरू भनेको बाउको पनि छोरा हो, छोराको पनि बाउ हो। परेको बेलामा आफैसँगै बसेको मान्छेले त मार्ने यिनीहरू नै हो, होइन र? हिजोको दिनमा देख्नुभयो त, अहिलेसम्म त्यो काण्ड के भयो? केही भयो? केही भएन। आफूसँगै बसेको मान्छेलाई मार्ने यिनीहरू नै हो। अझ सर, राजा मारेको देश हो यो, मदन भण्डारी मारेको देश हो यो। लामा थियो नि त्यो तामाङ ड्राइभर, ड्राइभरलाई कसले मार्यो? अहिलेसम्म के पत्तो हो? त्यस्ता कति छ, कति छ। कानुन भनेको त यिनीहरू नै हो, कानुन छैन। यिनीहरू भनेको आफ्नो फाइदाको लागि जे पनि गर्न तयार छ। देख्नुभयो त, भोट हुने कहिले हो, को जित्छ, को हार्छ, त्यो टुङ्गो छैन। तर म मन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु, म गृहमन्त्री बन्छु, सम्झौता गर भनेर सम्झौता गरेन यिनीहरूले। गरे गरेन, तपाईँ आफै सोच्नु नि। हिजोको दिनमा प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने, ए जनताको कुरा हो, नेपाली जनताले बनाउने कुरा हो, यिनीहरूले बनाउने कुरा होइन, यिनीहरूको बाउको देश होइन। तर सम्झौता गर्दाखेरि यिनीहरू पेपरमा साइन गर्दाखेरि साइन त्यही अनुसार गर्छ, म प्रधानमन्त्री बन्छु, म गृहमन्त्री बन्छु, म यो मन्त्री, म त्यो मन्त्री बन्छु भने तपाईँले पनि देख्नुभयो होला, तपाईँले सामाजिक सञ्जालमा चलाउनुहुन्छ त, देख्नुभएको भएन? के लाग्छ यिनीहरूको देश हो? यिनीहरू जे गर्दा पनि हुन्छ? के नेपाली जनता भेडा हो? हुन त नेपाली जनता भेडा नै हो, नेपाली जनता भेडा हो। जुन मान्छे घरमा पैसाको बिट्टाको बिट्टा पैसा डढाएको छ, आगो लाग्दाखेरि बिट्टाको बिट्टा पैसा झऱ्यो, त्यही मान्छेको पछि म I love you, I love you भन्दै हिँड्ने त्यही भेडा जनता होइन र? सर, कसलाई सुनाउनु भएको त तपाईँले? आफू सन्चो हुनु, आफू विश्वास हुनु, आफू ढुक्क हुनु र सच्चा मान्छे नेपाली को हो उहाँको साथमा बस्नु, उहाँहरूसँग मित्रता गर्नु, उहाँलाई साथी बनाउनु। अझ सर, आफूसँगै बसेको मार्ने मान्छे यिनी हो र होइन? हिजोको दिनमा त मारे मान्छे यसले पनि त, नमारेको होइन, अरूले मारे मारे, यसले पनि मान्छे मारे हो हिजोको दिनमा, देख्नुभयो होला नि। तपाईँले भन्नुभएको कुरा म थुक्न पनि चाहन्न। यी कुरा नेपाली जनताले कहिले बुझ्छ त? तपाईँले जुन कुरा भन्नुभयो अहिले त्यही कुरा नेपाली जनताले कहिले बुझ्ने हो? आगो लाग्दाखेरि आफ्नै बाउलाई छोडेर भाग्ने मान्छे यी नेता होइन र? आफ्नै बाबाआमालाई छोडेर भाग्ने मान्छे यी नेताहरू देख्नुभयो त अस्ति सामाजिक सञ्जालमा आन्दोलन हुँदाखेरि भाइ बहिनीले आन्दोलन गर्दाखेरि आफ्नै बाबाआमालाई छोडेर बाटोमा छोडेर भाग्ने मान्छे, हेलिकप्टर चढेर भाग्ने मान्छे यो होइन र? आन्दोलनको बेला मान्छे मार्ने मलाई थाहा भएन भन्ने यही मान्छे होइन र? त कसले मान्छे मार्यो त्यो? उसको जिम्मा कसले लिने अब? अब अहिले पनि त घाइतेहरू अहिले पनि छ हस्पिटलमा, नआउने कुरा होइन, घाइते त अहिले पनि हस्पिटलमा छ, काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँ अरू पनि छ, घाइते पनि त्यहीँ छ। मर्ने त मर्यो, घाइतेको जिम्मा कसले लिने? उसको पालन पोषण कसले गरिदिने अब? कसैको खुट्टा छैन, कसैको हात छैन, कसैको आँखा छैन। त्यो कुरामा एकचोटि यिनीहरूको विश्वास भयो? त्यो कुरामा एकचोटि यिनीहरूलाई केही बोल्यो? घाइते मध्ये सबै त मूर्ख होइन नि, सबै त लेप्चापाटे होइन, त्यसमा पढ लेखेको मान्छे पनि छ। बनाउन त्यसलाई मन्त्री एकजनालाई।
र तिमीहरू साइड लाग, तिमीहरू सबैजना साइड लाग। घाइते मध्ये 25 जना, 30 जना या 40-50 जना, 100 जना कति छ त्यो सबैलाई बोलाउनु टुँडिखेलमा, सबैलाई इन्टरभ्यू लिनु। काठमाडौँ भएको विज्ञहरू बसेर, काठमाडौँ भएको बुद्धिजीवीहरू बसेर उहाँहरू सबैलाई इन्टरभ्यू लिनु। को सक्षम छ देश चलाउने, कसले 5 रुपियाँ खाँदैन देशको, आफ्नो घरबाट खाएर कसले देश विकास गर्छ उहाँलाई बनाउनु प्रधानमन्त्री त। मन्त्री प्रधानमन्त्री बनाउनु छ, गृहमन्त्री बनाउनु छ भने उहाँलाई बनाउनु। आँप फले छैन, पैसा म बोक्छु, रेखदेख तिमी गर, हाँगा तिम्रो, आँप फल्ने कहिले कहिले बोट रोपेको छैन। पहिला बोट त रोप्नु, आँपको बोट किनेर ल्याउनु, बोट रोप्नु, त्यसलाई रेखदेख गर्नु, गोरमल गर्नु, अनि त फल्ने हो नि बोट। आँप फल्ने कहिले कहिले बाँड्ने कुरा अहिलेदेखि नै तपाईँहरूको। आमामामामा हो, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने यही हो तपाईँहरूको उखान। सही उखान हो, नराम्रो होइन, राम्रै उखान हो। कहीँ नभएको जात्रा नेपालमा छ। विश्वबाट ल्याएर मान्छे यहाँ थुपारेको छ शरणार्थी। त्यो कसले ल्यायो, किन ल्यायो, कसको इसारामा आउँदैछ, कसले रेखदेख गर्दैछ, त्यसको कुरा छैन केही। बोर्डरमा किन मान्छे आउँदैछ यति धेरै पोका पोकेर बोकेर, कहाँका मान्छे उनीहरू, नेपाल किन छिर्यो, त्यस विषयमा केही कोही बोल्नुहुन्न त। त्यो विषयमा पनि बोलिदिनु नि एक शब्द। काठमाडौँमा भएको त्यो माग्नेहरू कहाँको हो त्यो? काठमाडौँमा आउने पोका पँधेरोहरू त्यो कहाँको उनीहरू, को हो उनीहरू? आँप फले छैन, बोट रोप्ने छैन। पहिला आँप रोप्नु, बोट फल्छ, त्यसरी बाँडफाँड गर्नु। नेपाली जनता कहाँ हो कहाँ, मन्त्री म, प्रधानमन्त्री तिमी, गृहमन्त्री ऊ। बजेट लेख्ने कुरा गर्नु रे। बजेट लेख्ने मान्छे आफै गुहारको लागि भारत गएछ। तपाईँले जसलाई बजेट लेख्नु भन्नुभएछ नि, त्यो मान्छे आफै भारतमा छ अहिले, गुहार्न गएछ मलाई बचाइदिनु भनेर। बजेट नेपालीमा लेख्ने होइन, भारतले लेख्ने हो तपाईँहरूको विचारअनुसार। भोट हुने कहिले कहिले तपाईँहरू भारत धाउनु थाल्नुभएछ। भारत नधाउनु, नेपाली जनताको घर दैलो धान्नु, नेपाली जनताको विश्वास धान्नु, नेपालको विकासको कुरा गर्नु, नेपाल बनाउने कुरा गर्नु, अब नेपालमा भएको शरणार्थीहरूलाई बाइकट गर्नु, नागरिकता बेच्ने काम बन्द गरिदिनु, पासपोर्ट बेच्ने काम बन्द गर्नु। एकजनाले तिन तिनवटा नागरिकता बेच्छ, त्यो कुरामा ध्यान कहिले कसको? जय पाथिभरा।